सब्स्क्राइब गर्नुहोस् सबिदेव शैलेश च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो भिडियो सबैभन्दा पहिले देख्नको लागि। एकतर्फ पीडा छ, अर्कोतर्फ मजा छ, आराम छ भने हाम्रो दिमागले के चुज गर्छ? हाम्रो दिमागले चुज गर्छ मजा र आरामलाई र पीडालाई चुज गर्दैन। तर दुनियाँमा जति सफल व्यक्ति छन् सबले पीडा सहेर सङ्घर्ष गरेर मात्र सफल बनेका छन्। चाहे क्रिस्टियानो रोनाल्डोको एक्जाम्पल लिनुहोस्, चाहे जेफ बेजोस, चाहे स्टिभ जब्स, सबले सङ्घर्ष गरेर त्यस सङ्घर्षको लडाईँमा जितेर इतिहास रचेका छन्। Moral of the story is no pain no gain. मन्दिरमा, मस्जिदमा र चर्चमा मान्छेहरूले के माग्ने गर्छन् कि हे भगवान, हाम्रो जीवनमा सुख शान्ति बनिरहोस्, हाम्रो जीवनमा कुनै प्रब्लम नआओस्, हाम्रो राम्रो समय चलिरहोस्, खराब समय कहिले नआओस्। हामी यो सबै माग्ने गर्छौँ, तर हामी यो कुरा बुझ्न सक्दैनौँ, देख्न सक्दैनौँ कि हाम्रो जीवनको जति पनि कठिनाइहरू छन् त्यसलाई हामी फेस नै गर्न चाहँदैनौँ, त्यो कठिनाइहरूसँग डराउँछौँ। के हाम्रो जीवनमा कठिनाइ नआउनु, सबै ठिकठाक रहनु, कसैलाई रोग नलाग्नु, के यो पोसिबल छ? अहिलेसम्म दुनियाँमा कुनै मान्छे नहोला जसको जीवनमा मात्र सुख नै आएको छ, दुःख कहिले आएकै छैन, जसको हेल्थ सधैँ राम्रो नै रहिरहन्छ, जसको टाइम सधैँ राम्रो चलेको छ, कहिल्यै खराब टाइम आएकै छैन, जो जन्मेको छ तर अहिलेसम्म मरेकै छैन। यस्तो कोही छ दुनियाँमा? छैन, किनकि यो सत्यभन्दा एकदम अपोजिट छ। यो त त्यही भयो कि भगवानलाई गएर भन्नु कि मलाई दिन राम्रो लाग्छ, राति कहिल्यै नहोस्, सुख त होस्, दुःख कहिले नहोस्। के यो पोसिबल छ? छैन। हामी आफ्नो माइन्डलाई डिस्ट्र्याक्ट गर्छौँ ताकि कुनै पेन सहनु नपरोस्, त्यो गर्नु नपरोस् जे हामी गर्न चाहँदैनौँ। एउटा बेसिक कुरा सम्झनु छ कि जो पनि व्यक्ति यो दुनियाँमा जे पनि गर्दैछ, चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो जो पनि होस्, त्यो त्यसले किन गर्दैछ? त्यसले गर्दैछ मजाको लागि, खुसीको लागि र आफ्नो पेनलाई एभोइड गर्नको लागि। जुन काम गर्नमा पीडा सहनु पर्दैन त्यो गर्नमा मजा आउँछ। पुराको पुरा यो सबै जाल हो। यो जाललाई काट्नु जरुरी छ। तपाईँ त्यो गर्दै हुनुहुन्छ जे तपाईँको लागि राम्रो छैन, गर्नु त्यो पर्छ जे तपाईँको लागि राम्रो छ। तर राम्रो काममा मजा छैन, तर जे नराम्रो काम छ त्यसमा धेरै मजा पाइन्छ। पीडा लिन सक्नुभयो भने दुनियाँ पछि बदलिन्छ, तपाईँ पहिले बदलिनुहुन्छ। दुनियाँ त्यो बेलासम्म बदलिँदैन जबसम्म तपाईँ आफूलाई बदल्नुहुन्न। एकचोटि मनभित्रबाट साउन्ड आयो भने मलाई पनि केही यस्तो गर्नु छ, हौसला बन्नु छ दुनियाँको लागि अथवा केही मान्छेहरूको लागि, ताकि मलाई देखेर इन्सपायर होस्, यस्तो पर्सनालिटी बन्नु छ, मलाई केही गर्नु छ। यत्तिकै होइन आए र गइहाले। जति गर्नुहुन्छ त्यति नै इनर्जी आउँछ इम्पोसिबललाई पोसिबल बनाउन। कसले रोक्दैछ तपाईँलाई खुलेर बाहिर आउनलाई? तपाईँ आफै। तपाईँभित्रको यो डर तपाईँलाई अघि बढ्नबाट रोक्छ। तपाईँभित्रको अनरियलिस्टिक एक्सपेक्टेसनहरू तपाईँको जीवनमा सबै प्रब्लमको मूल स्रोत हो। यदि यो जाललाई काट्नु छ, योबाट बाहिर निस्किनु छ भने एउटा बाटो छ, धेरै सजिलो छ, धेरै सजिलो। तर यदि तपाईँ गर्न चाहनुहुन्छ भने मन्दिर मस्जिदमा गएर भन्नु कि हे भगवान, तपाईँलाई जति मलाई पीडा दिनु छ दिनुहोस्, जति दुःख दिनु छ दिनुहोस्, तर यसको साथमा यो पीडालाई सहने शक्ति पनि दिनुहोस्, ताकि यस समस्यासँग लड्दा लड्दै मेरो will power strong होस्। किनकि पीडा सङ्घर्षले मान्छेलाई बलियो बनाउँछ कुनै पनि आइलागेको प्रब्लमसँग लड्नको लागि। त्यसैले समस्यासँग पिछा नछोडाउनुहोस्, त्यसलाई च्यालेन्ज गर्नुहोस्, पीडा सहँदै सङ्घर्ष गर्दै इतिहास रच्नुहोस्। Wish you all the best. Video कस्तो लाग्यो लाइक कमेन्ट गरेर बताउनुहोला र तपाईभित्र जीवनमा केही प्राप्त गर्ने आगो छ भने च्यानललाई सब्सक्राइब गरी सफलताको लागि मनमा आगो लगाइदिने च्यानलको मेम्बर बन्नुहोला र बेल आइकन प्रेस गर्नुहोला ताकि हाम्रो लाइफ चेन्जिङ भिडियो तपाईँको स्क्रिनमा पुगोस् सबैभन्दा पहिले। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।